अब थर्ड टाइप रहेको छ सेरिज आरएलसी सर्किटमा। सो सेरिज आरएलसी सर्किट बनाऊ हाम्रो, that is here is switch which closes at t equals to 0, then सिरिजमा छ रेजिस्टेन्स, त्यसैसँग रेजिस्टेन्स सरी इन्डक्टर छ सिरिजमा, and another element is capacitor in series. त्यसपछि here is our source voltage, that source voltage is exponential. Second अर्डरको लागि अल्फा नराखेर बिटा राखेको मात्रै है, त्यसले फरक यताउति केही पनि पार्ने होइन। फर्स्ट अर्डरमा अल्फा, सेकेन्ड अर्डरमा बिटा राखेको मात्र फरक हो है। अनि सेकेन्ड अर्डर के बेसिसमा भनेको त there are two energy storing elements, inductor and capacitors, right? फिगरमा कुन करेन्ट फ्लो हुँदैछ त? I current flow हुँदैछ। Here is I current flow. Figure भनेको series RLC excited by exponential source, exponential source, ठिक छ। ल अब सोलुसनतिर बढौँ। सोलुसनमा क्लासिकल मेथडमा है, हाम्रो डिरेक्ट सोलुसन भन्नु अथवा क्लासिकल मेथड भन्नु। And remember this chapter 2 है, च्याप्टर 2 भनेको सबैभन्दा ठुलो च्याप्टर है। This is the largest chapter in all ECM syllabus. ECM सिलेबसको सबभन्दा ठुलो च्याप्टर हो। सो यसमा यो च्याप्टर छोड्छु भनेर चाहिँ नसोच्नु होला है, प्र्याक्टिस चाहिँ इनफ गर्नु पर्यो, प्र्याक्टिस इनफ गर्नु पर्यो, गाह्रो छैन। Okay, next step is to apply KVL at t greater than 0. त्यो भएपछि हाम्रो अब रिलेसनले के भन्छ, यहाँनिर भएको भोल्टेज ड्रप भिआर, यहाँको VL, here is VC. So what we can say, VR plus VL plus VC equals to total supply voltage V naught exponential minus beta t, यो भन्न सक्छौँ। सो यसलाई अब हामीले एक्सपान्ड गऱ्यौँ भने रेजिस्टर थ्रुको भोल्टेज ड्रपलाई आर टाइम्स I, IR अथवा आरआई लेखौँ। त्यस्तै इन्डक्टर थ्रुको LDI by dt plus capacitor through भनेको 1 by C integration IDT हुने हो, right? Equals to V naught exponential minus beta t हुन्छ। Let's name this equation as equation 1. अब यहाँनिर के छ त क्वेसनमा एक्सपोनेन्सियल सरी इन्टिग्रेसन पार्ट आयो, राइट? अब इन्टिग्रेसन पार्ट आयो भने इन्टिग्रेसनलाई के गर्नु पर्यो त? उडाउनु पर्यो। So what we do, differentiate equation 1 with respect to time t. We get के भेट्छौँ त? R di by dt plus L d square I by dt square plus 1 by C times I equals to, अब v not त कन्स्ट्यान्ट हो, कोएफिसिएन्ट एज it is रहन्छ, एक्सपोनेन्सियल पार्टको डेरिभेटिभ गर्दा एक्सपोनेन्सियल एज it is रहन्छ अनि पावरको डेरिभेटिभले अगाडि मल्टिप्लाई गर्न जान्छ, ठिक छ। यति भइसकेपछि next step is to rearrange in descending order and highest अर्डरको coefficient कति हुनुपर्छ त? 1. So making d square I by dt square plus R by L di by dt plus 1 by CRI equals to minus beta V naught exponential minus sorry beta t. Here is beta t. This is our equation 2. यो equation 2 भनेको अब के हो त हाम्रो non homogeneous second order differential equation, ठिक छ। सो यसको सोलुसन भनेको हाम्रो के त सिएफ र पिआई ले दिन्छ। So solution of equation 2 is given by के त यो आई को टर्ममा हो। सो हामीले के लेख्न पायौँ त I equals to सुरुमा complementary function plus particular integral लेखौँ। त्यसलाई हामीले इलेक्ट्रिक सर्किट थ्योरमको टर्ममा के पनि लेख्न मिल्छ त natural response plus forced response. This is our equation 3. यहाँसम्म ठिक छ। यति भइसकेपछि अब हामी नेचुरल रेस्पोन्स आइएन अथवा complementary function and forced response IF अथवा पर्टिकुलर इन्टिग्रल निकाल्नतिर जान्छौँ।
बिफोर गोइङ टु that हामी अलिकति योभन्दा अगाडिको लेक्चरमा गरेको फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन आउने पार्टमा आई भनेको आइएन प्लस IF गरेर गर्नु पर्थ्यो, राइट? अब आइएनको त्यो केसमा एउटा मात्र रुट आउँथ्यो, कति आउँथ्यो? रुट वान आउँथ्यो। अनि रुट वान आएपछि त्यहाँबाट हाम्रो आइएनको रेस्पोन्स के आउँथ्यो त? एउटा रुट टाइम्स एक्सपोनेन्सियल एसटी भनेर हामीले लेख्ने चलन थियो, राइट? एसटी। त्यस्तै हाम्रो आइएफको लागि चाहिँ हाम्रो दुईवटा सर्किट पाथ थियो, right? One was RL path, another one was RC path. त्यसमा पनि आरएलमा पनि दुईवटा केस आउँथ्यो आइएफको लागि, आरसीमा पनि आइएफको लागि दुईवटा केस आउँथ्यो। के आउँथ्यो त? One was alpha not equals to R by L भएको condition, another was alpha equals to R by L भएको कन्डिसन। त्यस्तै आरसीमा alpha not equals to one by CR भएको केस एन्ड अर्को alpha equals to one by CR भएको केस। यहाँबाट बल्ल हाम्रो के हो त? आइएफको छुट्टा छुट्टै रिलेसन आउँथ्यो। अनि बल्ल this IF र आइएन कम्बाइन गरेर हामीले कम्प्लिट सोलुसन I निकाल्थ्यौँ फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसनमा। बट हाम्रो सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनको कुरा गर्ने हो भने, सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनको कुरा गर्दाखेरि यो आई भनेको अगेन यहाँनिर आइएन प्लस IF नै हुन्छ। सो आइएनबाट हामीले एक्जिलरी इक्वेसन निकाल्छौँ हो। एक्जिलरी इक्वेसन निकालेर हाम्रो रुट्स कति आउँछ त? टु रुट्स आउँछ नि। रुट्स भनेको एस वान र एस टू हुन जान्छ। सो दुईवटा रुट आएको केसमा अब यहाँनिर अलरेडी हाम्रो तिनवटा केस आउँछ हो, case one, case two and case three. Case one भनेको हाम्रो रुट्स are complex conjugate, अर्को भनेको roots are real and equal, and third case भनेको रियल एन्ड अनइक्वल। सो यहीँनिर आइएनमै डिफ्रेन्ट केसेस लाग्छ। अनि आइएफको कुरा गर्दा है, आइएफको कुरा गर्दाखेरि कि त हाम्रो सिरिज आरएलसी हुन्छ, सिरिज आरएलसी, कि त अर्को हाम्रो प्यारालेल आरएलसी हुन्छ। सो सिरिज आरएलसी भयो भने यहाँनिर न त हाम्रो alpha equals to R by एलको कुरा आउँछ, न त alpha equals to one by सिआरको नै कुरा आउँछ। भन्नाले यहाँबाट डाइरेक्ट IF भेट्छौँ। So first we go to find IF and then बल्ल हामी के त डिफ्रेन्ट केसेस युज गरेर आइएनको भ्यालु निकाल्नतिर आउँछौँ है त। सो सम्झिने, हाम्रो सेकेन्ड अर्डरको सर्किट छ भने we find IF first, then बल्ल आइएनमा हामी मुभ गर्छौँ। बट फर्स्ट अर्डरको छ भने first we find IN कहाँबाट त? एक्जिलरी इक्वेसन निकालेर, एन्ड then बल्ल डिफ्रेन्ट केसेसमा आइएफको भ्यालु निकाल्छौँ। यति फरक चाहिँ थाहा पाउने ल। यति बुझिसकेपछि त्यसो भए अब अगाडि बढौँ हामी टु फाइन्ड के त? To find IF. IF find गर्न अगाडि बढौँ। यसको लागि IF find गर्नलाई हाम्रो के त पर्टिकुलर इन्टिग्रलको ट्रायल सोलुसन लिनुपर्छ। भनेपछि let the trial solution for particular integration be. अब हाम्रो सिधै अब यहाँ यो केसमा चाहिँ नि दुईवटा केस आउँदैन भन्नाले एउटा denominator not equals to zero अथवा इक्वल्स टु जिरो भन्ने कुरा आउँदैन। आरएलसी दुईवटा एनर्जी स्टोरिङ एलिमेन्ट आएको छ भने हाम्रो सिधै डिनोमिनेटर not equals to जिरोको part हुन्छ है। सो त्यसले के भन्छ त? IF भन्नु भनेको IF is given by exponential excitation हो भने e power minus beta t as it is आउने भयो, एन्ड त्योसँग अब भी नट नभएर हामीले त्यसको ठाउँमा नयाँ कोएफिसिएन्ट ए राख्छौँ, right? This is equation 4 suppose. यति भइसकेपछि अब हामी के गर्छौँ त? इक्वेसन फोरले इक्वेसन हाम्रो कुन त वान अर टू, यो केसमा चाहिँ टू होला, राइट? यस डिफरेन्सियल इक्वेसनलाई सेटिस्फाई गर्नु पर्यो। सो इक्वेसन टूमा जाउँ। Let me erase this. Okay, अब from equations 2 and 4 we get second derivative of a exponential minus beta t with respect to t plus r by L first derivative of a exponential minus beta t whole upon dt plus 1 by LC a exponential minus beta t equals to राइट साइडको पार्ट एज it is भन्नाले minus beta V naught by L exponential minus beta t। ठिक छ यहाँसम्म? सो अन अब डिफ्रेन्सिएसन, एक्सपोनेन्सियललाई जतिचोटि डिफ्रेन्सिएट गरे पनि त्यो फङ्सन एज it is रहन्छ एन्ड त्यसको कफिसियन्ट चाहिँ जतिचोटि डिफ्रेन्सिएट गर्यो त्यतिचोटि मल्टिप्लाई हुन जान्छ। सो माइनस बी स्क्वायरले अगाडि मल्टिप्लाई गर्यो एन्ड ए कफिसियन्ट त हाम्रो एज it is छँदैछ। त्यसपछि आर बाई एल, यो डिफ्रेन्सिएसनले के दिन्छ त ए माइनस बी कफिसियन्ट आउने भयो एन्ड इको power minus beta t plus 1 by LC exponential minus beta t as it is छ। राइट साइडमा पनि minus beta V naught by L exponential minus beta t as it is छ यहाँसम्म। यहाँबाट अब के लिन्छौँ त हामीले एक्सपोनेन्सियल पार्ट कमन लिन्छौँ। सो कमन लिइसकेपछि what we get, A times अगाडिबाट बच्ने भनेको बिटा स्क्वायर हुने भयो, त्यस्तै बिचबाट बाँकी रहने भयो आर बाई एल, यहाँबाट आर बाई एल बाँकी रहन्छ एन्ड थर्ड पार्टबाट वान बाई एलसी बाँकी रहन्छ। के कमन लिएपछि exponential minus beta t common लिएपछि एन्ड राइट साइडमा हाम्रो अलरेडी छ minus beta V naught by के छ L times exponential minus beta t. So this exponential part and this exponential part cancels each other. So यहाँबाट what we get, coefficient A को भ्यालु भन्नु भनेको minus beta V naught by L whole upon beta square R by L plus 1 by LC। यहाँसम्म कुरो बुझिन्छ। This is our equation के त 5। अब A को भ्यालु आइसकेपछि यो A को भ्यालु हामी लगेर इक्वेसन 4 मा पुट गरौँ, then we get IF को value. So put equation 5 in equation 4, what we get, IF को रिलेसन। IF ले के भन्छ हाम्रो A times भन्नु भनेको minus beta V naught by L whole upon beta square R by L plus 1 by LC times exponential minus beta t. This is our equation 6. IF को पार्ट हामीले निकालिसक्यौँ। त्यसपछि अब IN को पार्ट निकाल्न जाउँ। To find IN. अब IN निकाल्नको लागि के गर्छौँ त we take auxiliary equation, AE भने सर्टकटमा एक्सिलरी इक्वेसन अफ को त इक्वेसन 2 को हाम्रो डिफरेन्सियल इक्वेसनको एक्सिलरी इक्वेसन लिन्छौँ। That is के हुने भयो त एस स्क्वायर प्लस हाम्रो के छ त R by L S plus 1 by LC equals to 0 हुने भयो auxiliary equation. So on solving this दुईटा रुट्स भेट्छौँ हामीले S1 and S2. That value becomes minus R by L plus minus root under R by L को whole square minus 4 times 1 times 1 by LC whole upon कति त 2 times 1 भन्नु भनेको 2. So on separation we get minus R by twice L plus minus whole root under R by twice L को whole square and minus 1 by root under, sorry अलि धेरै पर लेख्यो, root under LC को के छ त होल स्क्वायर। अब यो पार्ट कसरी लेख्यो भनेर कसैलाई कन्फ्युज हुन्छ भने हाम्रो यो भिडियो सिरिजको लेक्चर 34 कि 43, I guess 43 होला, लेक्चर 43 तिर गएर हेर्नु होला। भन्नाले solution of second order homogeneous differential इक्वेसनमा गएर हेर्नु होला है त। यसको लागि रेफरेन्स चाहियो भने, होइन भने त बुझि नै हाल्नुहुन्छ। ल यति भयो, होल स्क्वायर भयो, let's make यसलाई होल स्क्वायर। यति भइसकेपछि S1 र S2 लाई हामीले यसरी पनि लेख्न सक्छौँ। कसरी त minus alpha plus minus root under alpha square minus omega n को होल स्क्वायरको टर्ममा पनि लेख्न सक्छौँ। Suppose this is our equation 7, where alpha भन्नु भनेको के हो त r by twice L. This is के त हाम्रो damping coefficient, this is damping coefficient, and omega n भन्नु भनेको root under, sorry, omega n is 1 by root under LC. This is के त natural frequency.
त हामीलाई अलरेडी थाहा छँदैछ। अब S1 र S2 को भ्यालु दुईटा रुट्स आएपछि हाम्रो डिफ्रेन्ट केसेसमा डिफ्रेन्ट सोलुसन आउँछ, राइट? सो अब जाउँ यसको केसमा, केस 1। If के भएको केसमा त omega n is greater than alpha अथवा alpha is less than omega n भएको केसमा भन्नाले यसले के दिन्छ त roots are complex conjugate दिन्छ, right? Complex conjugate. So complex part आएपछि के गर्छौँ त हामी रुटभित्र माइनस कमन लेख्छौँ। त्यसले के दिने भयो S1 comma S2 equals to minus alpha plus minus whole root under minus common लियो भने ओमेगा एन अगाडि आउँछ एन्ड अल्फा के जान्छ त पछाडि जान्छ। यसलाई हामीले के तरिकाले पनि लेख्छौँ त minus alpha plus minus root under minus वानलाई जे एन्ड पछाडिको रुटको भ्यालुलाई ओमेगा डी भनेर लेख्छौँ। के त वेयर ओमेगा डी भन्नु भनेको के थियो त हाम्रो root under omega n square minus alpha square. यो ओमेगा डीलाई हामीले के भन्छौँ त ड्याम्प्ड नेचुरल फ्रिक्वेन्सी भन्ने गर्छौँ। यहाँसम्म ठिक छ। अब यो S1 र S2 दुईवटा डिफ्रेन्ट कम्प्लेक्स कन्जुगेट रुट्स आइसकेपछि हाम्रो सोलुसन now अथवा hence the complementary function is given by, complementary function is given by, and remember है, हाम्रो लेक्चर 43 को जुन कुरा गर्यौँ भन्नाले होमोजिनियस सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनको कुरा गर्दा त्यहाँ के लेख्थ्यौँ यहाँनिर hence the solution is given by I भनेर सिधै लेख्थ्यौँ हो, किनभने त्यहाँनिर पर्टिकुलर इन्टिग्रल हाम्रो अलवेज के आउँथ्यो जिरो आउँथ्यो। यहाँनिर जिरो आउँछ त आउँदैन, भर्खर अगाडि हामीले रिलेसन यति ठुलो रिलेसन निकालिसकेको छौँ इक्वेसन 6 मा है IF भनेर। सो यहाँनिर अब डाइरेक्ट सोलुसन लेख्न पाइँदैन कि के लेख्नु पर्यो त हेन्स the complementary function भनेर लेख्नु पर्यो। That is complementary function भनेको के हो त IN। अब कम्प्लेक्स कन्जुगेट भएको केसमा रुट्स भनेको सरी सोलुसन हाम्रो के हुन्छ त e को power minus alpha t bracket k1 cos omega dt plus k2 sin omega dt। त्यस्तै इनिसियल कन्डिसन युज गरेर हामीले के के निकाल्छौँ k1 र k2 को भ्यालु निकाल्छौँ, राइट? अब यो आइसक्यो, यसलाई सपोज इक्वेसन कति भनौँ त 8 भनौँ। सो अब IF र IN को रिलेसन कहाँ राखौँ त हाम्रो इक्वेसन I को रिलेसन कहाँ छ हाम्रो let me C 3 भनेपछि इक्वेसन 3 मा पुट गरौँ है। So by putting IN and IF in equation 3, what we get? We get I equals to IN को भ्यालु भर्खरै निकाल्यो e power minus alpha t whole bracket k1 cos omega dt plus k2 sin omega dt whole bracket close। त्यस्तै IF भनेको भर्खर अगाडि निकालेको रिलेसन छ minus beta v naught by L whole upon beta square minus beta R by L plus 1 by LC। यहाँसम्म ठिक छ, times exponential minus beta t। Got it? This is हाम्रो के त सोलुसन फर I। अब I को भ्यालु निकाल्नको लागि के गर्छौँ त इनिसियल कन्डिसन लगाउने, यताउति दायाँ बायाँको कुरा त हाम्रो छँदैछ। The values of K1 and K2 can be obtained by using के त हाम्रो initial conditions. ल ठिक छ, यो भयो हाम्रो केस 1 को पार्ट। त्यस्तै हामी अगाडि बढौँ केस 2 को लागि। केस 2 मा के हुन्छ त हाम्रो if alpha equals to omega n भएको केसमा, यो केसमा के आउँछ त roots are real and equal आउँछ। के आउँछ त रियल एन्ड इक्वल।
That means हाम्रो रुट्स S1 र S2 भन्नु भनेको कति आउँछ त? माइनस अल्फा मात्र आउँछ। यो आइसकेपछि अब हाम्रो complementary function, hence complementary function becomes, complementary function भनेको के हो त हाम्रो IN। दुईटा रुट सेम आएको बेलामा के हुन्छ त हाम्रो k1 plus k2 times t exponential minus यहाँनिर अल्फा टी हुन जान्छ, रुटको अल्फा छ भने alpha t. Got it? And suppose this is our equation 9. Equation 8 हामीले अगाडिको यो यसलाई मानेको थियौँ के अरे। ल ठिक छ, यति भइसकेपछि अब IN को भ्यालु पनि आयो, अब IF को भ्यालु पनि थाहा छ भनेपछि कम्प्लिट सोलुसन निकालौँ। Hence complete solution of equation, differential equation, हाम्रो इक्वेसन कति थियो त? 2 थियो, right? Equation 2 becomes complete solution भनेको I equals to अब IN भन्नु भनेको कति भयो त? K1 plus k2 times t whole times exponential minus alpha t plus IF को पार्ट भन्नु भनेको अगाडि निकालिसक्यो, minus beta V naught by L whole upon beta square minus beta R by L plus 1 by LC times exponential minus beta t. यो चाहिँ हाम्रो complete solution for case 2। त्यस्तै हाम्रो केस थर्ड छ। केस थर्डमा के हुन्छ त? Case third is alpha is greater than omega n भनेपछि रुटमा हामीले केही पनि चलाउँदैनौँ। सो रुट्स are के हुने भयो यो केसमा? रुट्स are real हुन्छ एन्ड अनइक्वल हुन्छ। के हुने भयो अरे? Real and unequal. So roots S1 को भ्यालु भेट्छौँ हामीले minus alpha minus root under alpha square minus omega n square. त्यस्तै S2 को भ्यालु भेट्छौँ minus alpha plus root under alpha square minus omega n को होल स्क्वायर भेट्छौँ। अब हेन्स कम्प्लिमेन्ट्री फङ्सन के हुने भयो? हेन्स कम्प्लिमेन्टरी फङ्सन भनेको IN को रिलेसन हो। IN भनेको कति भेट्छौँ? डिफ्रेन्ट रुट भएको केसमा k1 exponential s1t plus k2 exponential s2t। Minus s1 किन लेखिँदैन भन्दाखेरि अल्फाको अगाडि अलरेडी नेगेटिभ साइन छ हामीसँग है। सो यहाँनिर यो भन्नु भनेको के पनि हो त? K1 exponential minus alpha minus root under alpha square minus omega n square, त्यस्तै plus k2 times exponential minus alpha plus root under alpha square minus omega n square पनि भन्न सकिन्छ है यसलाई। ल यहाँसम्म कुरो बुझिन्छ। ल IN निकाल्यौँ भर्खरै, IF already हामीलाई थाहा छ। सो हेन्स अब कम्प्लिट सोलुसनमा जाउँ। Hence complete solution of equation 2 becomes, and यसलाई यहाँनिर इक्वेसन नेमिङ गर्न बिर्स्यौँ हामीले। यो इक्वेसनलाई सपोज इक्वेसन हाम्रो कति पुगेको थियो? 10 पुगेको थियो के अरे, name it as 10। So अब यसको कम्प्लिट सोलुसन I भनेको के हुने भयो त? IN plus IF, where IN भनेको हामीले जस्ट निकाल्यो k1 exponential s1t plus k2 exponential s2t plus IF को भ्यालु त हामीले अलरेडी निकालेको छौँ, that is हाम्रो minus beta V naught by L whole upon beta square minus beta R by L plus 1 by LC times हाम्रो DC भनेछु excitation, that is exponential minus beta t। यतिसम्म ठिक छ। यही नै हाम्रो के हो त complete solution. And k1 and k2 can be obtained by using what? Initial conditions. By using initial Conditions. यहाँसम्म ठिक छ। This is it.